कार्यक्रमका सभापति 2 नम्बर निर्वाचन क्षेत्रका 2 का ख सभापति आदरणीय देवेन्द्र बस्नेतज्यू, प्रमुख अतिथि पूर्व कोशी प्रदेशका मुख्यमन्त्री नेपाली काङ्ग्रेसका कोशी प्रदेश सभापति उद्धव थापाज्यू, मञ्चमा आसीन नेपाली काँग्रेस कोशी प्रदेशका प्रवक्ता यदु विष्टजी, सङ्गठन विभाग प्रमुख मदन सङ्ग्रौलाजी, कोशी प्रदेश सदस्य इन्दिरा अधिकारीजी, मोरङ जिल्ला सचिव मोदराज घिमिरेजी लगायत यहाँ उपस्थित सबैजनामा जय नेपाल। सर्वप्रथम आज महिलाहरूका सम्मानमा जुन कार्यक्रम आयोजना गर्नुभएकोमा 2 का ख कार्य समिति सभापति लगायत सबैजनामा हृदयदेखि धन्यवाद र हरितालिका तीजको पावन अवसरमा सम्पूर्ण देशवासीमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको कामना सहित हार्दिक मङ्गलमय शुभकामना। र हामी जहिले पनि मञ्चमा आएर सुख, शान्ति, समृद्धिका कुरा गर्छौँ, तर आज यहाँ महिला दिदी बहिनीहरूको उपस्थिति भएको कारणले मैले बोल्नै पर्ने हो। वास्तवमा भन्ने हो भने सुख भनेकै महिला हो, समृद्धि भनेकै महिला हो। त्यही भएर सुख, शान्ति, समृद्धि ल्याउनका निम्ति देशमा अब महिलाहरूलाई नै प्रमोट गर्नु पर्यो। कतै न कतै वर्तमान अवस्थालाई हामीले हेर्ने हो भने पुरुषहरू हामी फेलियर भएका छौँ। त्यही भएर अब नेतृत्वदायी भूमिका महिलाहरूलाई नै दिनुपर्छ र त्यही भएर तपाईँहरू पनि अब अगाडि आउने कोसिस गर्नुहोस्। तपाईँहरूमा पनि आफ्नो अधिकारको लागि कसैले तपाईँहरूलाई अधिकार दिँदैन, अधिकारको लागि तपाईँहरू पनि सङ्घर्ष गर्नु पर्यो र तपाईँहरू पनि यो देशलाई हाँक्न सक्ने क्षमता भएका यो देशमा त्यस्ता कतिपय उदाहरण छ, तर आजसम्म यो देशका प्रधानमन्त्री कुनै महिला बन्न सकेको छैन। त्यो कुराहरूलाई तपाईँहरू ध्यानमा राख्दै अब तपाईँहरू जुनसुकै कमिटीमा जोर सोरले आवाज उठाउनुहोस्। यसपालि मेयरको टिकट पनि तपाईँहरूले पाउनुपर्छ। यो मञ्चमा पनि उठेको कुराहरू हो। नेताले खालि बोल्ने मात्रै होइन, त्यो गरेर देखाउनु पर्यो। म तपाईँहरूको साथमा छु, तपाईँहरूको लागि म लड्न भिड्न तयार छु। म जहाँ पनि महिलालाई यसपालि प्रमुख पद दिनुपर्छ भन्ने म जहाँ पनि जोर सोरले आवाज उठाउँछु भन्दै म आफ्नो शब्दलाई यहीँ विराम दिन चाहे। धन्यवाद। जय नेपाल।